हर्क साम्पाङज्यूको पक्षबाट भएका असल मानवीय उच्च कोटिका काम त दिनदिनै भइरहेछन्। त्यो न्युज लगभग ब्ल्याकआउट छ, त्यो लेखिँदैन थियो।
उम्,
लेखायो भने के गर्थे थाहा छ?
हो,
श्रसको भन्थे।
हो,
श्रस भनेको के? श्रम संस्कृति।
उम्,
त्यो दर्शकले नबुझ्ने गरी के श्रसले गरो एउटा काम भन्थे यिनीहरूले।
हो,
हेर्नुहोस् है, यहाँ चाहिँ सिधै नचाहिने कुरोमा हर्क साम्पाङले गरे जस्तै, उहाँले खटाए जस्तो, उहाँलाई रोस्ट गरेको, उहाँलाई चिकन रोस्ट बनाएको, खबरदार हर्क साम्पाङको नाम जोडेर बदनाम नगर्नु होला।
हो, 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 उम्,
र अर्को कुरो के छ भने हेर्नुहोस्, यो देशमा कोही पनि दुधले धोएका छैनन्।
हो,
गङ्गाजीमा नुहाएर आएका हरेक मान्छे हर्क साम्पाङको पार्टीमा छन् भनेर ग्यारेन्टी लिन सकिँदैन।
हो,
जस्तो समाज छ त्यसको रिफ्लेक्सन पार्टी हो।
उम्,
पार्टीभित्र कहिलेकाहीँ राम्रा मान्छे पनि हुन्छन्, नराम्रा पनि हुन्छन्। राम्राले पनि नराम्रा काम गर्छन्, नराम्राले पनि कहिलेकाहीँ राम्रा काम गर्छन्। बिग्रिएको घडीले दुईचोटि सही समय दिन्छ भने जस्तो नराम्रोले नि राम्रो गर्छ, राम्रोले नि नराम्रो गर्न सक्छ।
उम्,
अब त्यहाँ के भएको हो, कसो भएको, फेरि हर्क साम्पाङ भनेको zero tolerance against crime and करप्सनको दृढ मान्यतामा हुनुहुन्छ। त्यसकारण यो न्युज मैले हिजै पढाएको थिएँ, अब मैले खोलेर हेरिनँ।
उम्, उम्,
मलाई जहाँसम्म लाग्छ अहिले हर्क साम्पाङलाई बदनाम गर्न एउटा प्रपञ्च नै चलेको छ।
उम्,
भक्तपुरको समग्र भूगोलभन्दा ठुलो 60,000 हेक्टरभन्दा धेरै जमिन, 80,000 हेक्टरभन्दा बढी जमिन मिचेको छ, जङ्गे पिलर उखालेको छ र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सिमानाको पीडा सुस्ता, कालापानी, लिपुलेख हुँदै उता पशुपतिनगर, वीरगञ्ज सबैतिर हामीले भोगेका छौँ।
उम्, उम्, हो, उम्, उम्,
त्यसकारण प्रधानमन्त्रीको यो जाली झेली कपटी रकमी राष्ट्रघाती अभिव्यक्तिलाई तुरुन्तै संसदको रेकर्डबाट हटाउने, त्यसपछि उहाँले I'm so sorry भनेर कान पक्रिएर माफी माग्ने नेपाली जनता समुदाय र संसद समक्ष र आफ्नो भनाइ सच्याउने यो काम गर्नुपर्छ।
उम्, उम्, उम्,
र उहाँले के भन्नुपर्छ भने म प्रधानमन्त्रीको हैसियतले आज छातीमा हात राखेर भन्न चाहन्छु, मैले विगतमा दिएका अभिव्यक्तिहरू भुलवश प्रकट भएका हुन्। म अब बज्रठिङ्गा यो अडान लिन्छु कि नेपालले कसैको पनि एक इन्च जमिन मिचेको छैन, बरु हाम्रो जमिन जो मिचिएको छ त्यसमा हामीले अब छलफल गर्छौँ, हाम्रो जमिन फिर्ता ल्याउँछौँ, त्यसपछि हामी काँडेतार लगाउँछौँ, हामी सीमाको रेगुलेसन गर्छौँ, नियमन गर्छौँ भनेर उहाँले पर्खाल लगाउने, काँडेतार लगाउने हर्क साम्पाङको यो जुन महान आह्वान छ त्यसलाई कम्प्लिट पुरा गर्नुपर्छ।
उम्, उम्, हो, हो, हो। सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
हजुर, कसरी हेर्नु भएको छ? हर्क साम्पाङले एकपछि अर्को स्टार लेख्नु भएको छ होइन, गीत सम्बन्धी स्टार लेख्नु भएको छ। उहाँले हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश श्रम गरी सबै मिली बनाऊ यो देश भन्ने कुरा हिजो मात्रै टी सर्टको विषयमा धेरै स्टार लेख्नु भएको थियो। आज चाहिँ फेरि जस्तो यो हिजो मात्रै सभामुखले प्रधानमन्त्री बालेन शाहलाई संसदमा जवाफ दिन चाहिँ तीनचोटि रुलिङ गर्नुभयो होइन। एक त संसद नियमावली अनुसार प्रत्येक महिना प्रश्नोत्तर राख्नुपर्ने, त्यसमा हप्ताको पहिलो बारको पहिलो एक घन्टा जति चाहिँ अब संसदमा प्रधानमन्त्रीले सवाल जवाफ गर्ने कुरा रहेछ, अथवा सांसदहरूले उठाएका जिज्ञासा गुनासा अथवा भनौँ न प्रश्नहरूको जवाफ दिनुपर्ने रहेछ। त्यसैलाई अब भन्नाले त्यही धाराको त्यही संसद नियमावलीको स्मरण गराउँदै सभामुखले पहिलो रुलिङ गर्नुभयो। त्यसपछि आशिका तामाङले जो उहाँले होइन अब भनौँ न कम्बोडियामा 37-38 दिनदेखि सन्तोष राईको लास अहिलेसम्म नेपाल ल्याउन नसकेको विषयमा एकदमै उभिएर विरोध जनाउनु भयो र यो विषयमा चाहिँ प्रधानमन्त्री अथवा सरकारले जवाफ नदिएसम्म उभिराख्छु भन्दाखेरि उहाँले अब यो विषयमा म सरकारको रुल गर्छु। अर्का नेकपा सांसदले पनि त्यो विषयमा उठाउनुभयो, प्रधानमन्त्री जवाफ दिनुपर्छ भन्ने कुराले। कसरी हेर्नु भएको छ? हर्क साम्पाङले पनि यो न्युजलाई चाहिँ ग्रेट न्युज, संसदमा जवाफ दिन प्रधानमन्त्रीलाई सभामुखको रुलिङ ग्रेट न्युज भन्दै सेयर गर्नुभएको छ। कसरी हेर्नु पर्ने सर?
एकदमै राम्रो, अत्यन्तै राम्रो समाचार सुन्न पाइयो।
भन्नाले सभामुखले रुलिङ गरे हर्क साम्पाङकै कारण हो त?
हो, पक्का हो, यसमा कुनै डाउट नै छैन।
हजुर।
किनभने सुरुदेखि नै हर्क साम्पाङज्यू र नेकपा एमालेका सांसदहरूले जसरी पनि सभामुखले रुलिङ गर्नुपर्छ र प्रधानमन्त्री जवाफदेही हुनुपर्छ, जिम्मेवार हुनुपर्छ, संसदमा आउनुपर्छ, जवाफदेही हुनुपर्छ, अकाउन्टेबिलिटी हुनुपर्छ, रेस्पोन्सिबिलिटी हुनुपर्छ, जवाफ दिनुपर्छ।
हो हो।
संसदलाई छल्न पाइँदैन, सांसदहरूलाई ऐरे गैरे भैरे नथु गैरे कुडा कर्कट झार पत्कर जस्तो ह्याकुलाले पेलेर जान पाइँदैन भनेर हर्क साम्पाङले सुरुदेखि नै आवाज उठाउनुभयो।
हो।
खोइ प्रधानमन्त्री नाकमुख देखिएन भन्नुभयो।
हो।
हो, त्यही कारणले हर्क साम्पाङज्यूको प्रचण्ड दबावको कारण सभामुखले रुलिङ गरेको हो।
अब रुलिङ गरेपछि उहाँ किन आउनुभयो भन्ने पछाडि हिजो मैले एउटा व्याख्या गरेका थिएँ।
ओहो।
रवि लामिछाने एउटा घातक कज बनाउँदै थिए। त्यो भने के भने संसदमा नटेर्ने प्रधानमन्त्री विरुद्ध संसदीय दलमा अविश्वासको प्रस्ताव लाने भित्री तयारी उनले बुझे, त्यसलाई काउन्टर गर्नु पनि उनी आउँदैछन् भनेपछि
ए ए अँ ए भन्नाले यो कुरा चाहिँ अब प्रधानमन्त्री बालेन शाह अब 3 दिनभित्र, हिजोको 3 दिन चाहिँ अब भोलि पर्सिसम्म आउनु पर्यो। त्यसमा फेरि हर्क साम्पाङकै एक ढङ्गको भूमिका, उहाँकै होइन भूमिकाले काम गरेको भन्ने कुरा चाहिँ सबैले स्वीकार गर्नुपर्ने भयो।
पक्कै हो, पक्कै एकदम। ल बधाई छ, शुभकामना छ। हर्क साम्पाङज्यूको पोलिटिकल र मोरल जित भएको छ, हो राजनीतिक र नैतिक विजय भयो।
ए नैतिक विजय भयो, ए राजनीतिक र नैतिक विजय भयो।
अहिले जहाँसम्म तपाईँले गीतको कुरा गर्नु हो, तपाईँले मलाई बेला बेलामा इमोसनल बनाइदिनुहुन्छ कि जनकजी। जब म बिहान भगवानको भजन सुन्छु त्यसपछि लगत्तै मेरो शुभ बिहान सुरु गर्न म हाम्रो धरती हाम्रो आकाश भन्ने गीत अनिवार्य सुन्छु।
ओहो।
मलाई त यो गीतले कस्तो जादुए मोहनी लगाइदियो भने बेलुका सुत्ने बेलामा हरेक दिन यो सुनेर सुतेपछि मलाई मिठो निन्द्रा लाग्छ। यो यति मोहनीमय, यति आकर्षक, यति राम्रो गीत छ। मैले जिन्दगीमा यस्तो महान गीतहरू कमै सुनेको छु, देशभक्तिले ओतप्रोत गीत।
हो हो।
अब मलाई आश्चर्य केमा छ भने आफूलाई श्रमदाता दाबी गर्ने अझ केन्द्रीय समितिमा भएका केही मान्छेले यो गीत विरुद्ध चिया पसलमा बसेर किन कुरा काट्दैछन्? अब मलाई यदि उहाँहरूले यो क्यामेराको फ्रेममा त बताउन सक्दिनँ, कुनै पनि केन्द्रीय कमिटीको पदाधिकारीले अथवा इभन हर्क साम्पाङज्यूले कसले यो गीत विरुद्ध ब्याकबाइटिङ गर्यो, कसले यो गीत विरुद्ध खुनखुत्रो उतार्यो, खोइरो खन्यो भनेर यदि पर्सनली बुझ्न चाहनुहुन्छ भने म फोनमा उपलब्ध हुन्छु र बताइदिन्छु।
हो
मलाई यस्तो दुःख लाग्यो कि यो गीतको बारेमा खिसीट्युरी गर्ने, हाँसो मजाक गर्ने कुरा हो। यो गीतलाई खिस्याउन पाइन्छ, घिच्याउन पाइन्छ, खबरदार।
हो।
म त भन्छु केन्द्रीय कमिटी मात्रै होइन, सारा श्रमदाता, अझ मिल्छ भने इभन सबै नेपालीले यो गीत कण्ठस्थ गरे हुन्छ। यो गीत मात्रै होइन, यो गुरु मन्त्र हो, घाटा होइन,
ए भन्नाले यो गीत कण्ठ गर्दा घाटा छैन, देशभक्तिपूर्ण गीतलाई सबैले अनुसरण गर्नुपर्छ।
ऊर्जा मिल्छ, शक्ति मिल्छ, तागत मिल्छ। एउटा मन्त्र उच्चारण गर्दा तपाईँलाई जुन इनर्जी शरीरमा आउँछ नि, तपाईँको आङ जिरिङ्ग गर्छ। एकचोटि सुनेर हेर्नुहोस् त, तपाईँलाई 10 चोटि सुन्न मन लाग्छ। एक युगमा एकचोटि यस्तो महान गीतहरू जन्मिन्छ के, त्यस्तो राम्रो गीत रहेछ यो।
हो हो हो।
यो कण्ठस्थ पार्नु एकदमै राम्रो।
मान्छे टी सर्ट पनि लाउनु पर्यो, गीत पनि कण्ठ पार्नु पर्यो।
टी सर्ट त अनिवार्य गर्नुपर्छ। टी सर्ट किनभने म त भन्छु केन्द्रीय समितिमा मात्रै होइन, हरेक तहको कमिटीमा बस्ने श्रमदाताले टी सर्ट अनिवार्य लगाइदिए राम्रो, किनभने टाढैबाट चिनिनु पऱ्यो नि त।
हो,
त्यसकारण यो टी सर्टको महत्त्व, महात्मा पहिचान हो।
टी सर्ट भनेको श्रमदाताको पहिचान हो होइन, अरूभन्दा फरक देखिनु एउटा अर्को पहिचान हो।
जसरी टाढैबाट पुलिसलाई चिनिन्छ वर्दीको आधारमा, सेनालाई चिनिन्छ कम्ब्याट ड्रेसको आधारमा, डाक्टर वकिललाई चिनिन्छ, टाढैबाट यो रवि लामिछानेका भातखौरेहरू होइनन् भनेर चिन्नको लागि पनि नयाँ पार्टी हो भन्ने बित्तिकै यो चाहिँ हर्क साम्पाङज्यूको देशभक्तिपूर्ण पार्टी रहेछ, यो श्रमदाताको पार्टी रहेछ, यो महान पार्टी रहेछ भनेर बुझ्न पनि श्रमदाताको टी सर्ट अनिवार्य गरिदिए राम्रो।
अब बालेन शाहकै विषयमा चाहिँ पुण्य सर, हर्क साम्पाङले सुरुदेखि नै उहाँ मात्रै एकमात्र सांसद हुन त अरूले पनि भन्नुभएको छ। अब यो जेठ 17 गते जसरी उहाँले नेपालले पनि भारतको सिमाना थुप्रै ठाउँमा मिचेको, त्यो पछि चाहिँ मैले प्रधानमन्त्री भएपछि अस्ति भर्खर थाहा पाएँ भन्ने कुरा, त्यो राष्ट्रघाती अभिव्यक्ति आज पनि एमाले हर्क साम्पाङ लगायतका सांसदले उठाइराख्नु भएको छ, त्यो फिर्ता हुनुपर्छ भनिराख्नु भएको छ। भर्खरै मात्र उहाँले के स्ट्याटस पनि लेख्नु भएको छ, जिम्मेवारीलाई भारी होइन गहन सम्झनुपर्छ बालेनजी, जिम्मेवारीदेखि नभाग्नु, रहर गरेपछि सम्हाल्न सक्नु र सिक्नुपर्छ भन्नुभएको छ। भनेपछि जिम्मेवारी प्रदेश चलाउने भने पछाडि के बोल्नुहुन्छ के बोल्नुहुन्न भन्ने कुरा पनि उहाँले जान्नु पर्यो, सिक्नु पर्यो। र सँगसँगै यो 3 दिनभित्र उनी आएपछि यो नेपालले भारतको सीमा मिचेको विषयमा त्यो अभिव्यक्ति फिर्ता गर्ला नि त पुण्य सर, कसरी हेर्नु
गर्नुपर्छ, संसदको रेकर्डबाट हटाउनुपर्छ। यो देशले कसैको एक इन्च जमिन मिचेको छैन, तर भारतले भक्तपुरको समग्र भूगोलभन्दा ठुलो 60,000 हेक्टरभन्दा धेरै जमिन, 80,000 हेक्टरभन्दा बढी जमिन मिचेको छ, जङ्गै पिलर उखालेको छ र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सिमानाको पीडा सुस्ता, कालापानी, लिपुलेख हुँदै उता पशुपतिनगर, वीरगञ्ज सबैतिर हामीले भोगेका छौँ।
ओहो। हो।
त्यसकारण प्रधानमन्त्रीको यो जाली झेली कपटी रकमी राष्ट्रघाती अभिव्यक्तिलाई तुरुन्तै संसदको रेकर्डबाट हटाउने, त्यसपछि उहाँले I'm so sorry भनेर कान पक्रिएर माफी माग्ने नेपाली जनता समुदाय र संसद समक्ष र आफ्नो भनाइ सच्याउने यो काम गर्नुपर्छ। र उहाँले के भन्नुपर्छ भने म प्रधानमन्त्रीको हैसियतले आज छातीमा हात राखेर भन्न चाहन्छु, मैले विगतमा दिएका अभिव्यक्तिहरू भुलवश प्रकट भएका हुन्। म अब बज्रठिङ्गा यो अडान लिन्छु कि नेपालले कसैको पनि एक इन्च जमिन मिचेको छैन, बरु हाम्रो जमिन जो मिचिएको छ त्यसमा हामीले अब छलफल गर्छौँ, हाम्रो जमिन फिर्ता ल्याउँछौँ, त्यसपछि हामी काँडेतार लगाउँछौँ, हामी सीमाको रेगुलेसन गर्छौँ, नियमन गर्छौँ भनेर उहाँले पर्खाल लगाउने, काँडेतार लगाउने हर्क साम्पाङको यो जुन महान आह्वान छ त्यसलाई कम्प्लिट पुरा गर्नुपर्छ।
हो हो हो। उहाँले यहीसँग सम्बन्धित एउटा स्ट्याटस के लेख्नु भएको छ भने नेपाल भारत सिमाना काँडेतार लाउनुपर्छ, मानव तस्करी, लागु औषध तस्करी, अनेक तरिकाले तस्करी र अपराधी भाग्ने लुक्ने गतिविधि मात्रै नभएर देशै सिध्याउने आन्दोलन समेत रोक्न सकिन्छ। भिजा सिस्टम is best भन्नुभएको छ। जस्तो बङ्गलादेश जान पनि भिजा के के भारत र बङ्गलादेशको कुराहरू त्यहाँ सिमाना काँडेतार लगाइएको कुराहरू सामाजिक सञ्जालमा आउने गर्छ। भनेपछि नेपाल भारतमा पनि भिजा लगाउनु पर्ने त्यो नियम राख्नु कतिको राम्रो हुन्छ?
मलाई के कुरामा खुसी लाग्छ भने जुन कुरा मैले 10 वर्षदेखि उठाएको छु त्यो कुरा आज हर्क साम्पाङजीले हुबहु उठाइदिनु भएको छ। म गदगद छु, किनभने हेर्नुहोस्, यसै पनि हामी जनसाङ्ख्यिक हिसाबले सानो देश, भूगोलको हिसाबले पनि विशाल छिमेकीको मुखेन्जी हामी सानो भूगोलमा छौँ।
हो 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 हो
महाकवि लक्ष्मीप्रसाद देवकोटाले उहिले लेख्दा त लेख्नुभयो के नेपाल सानो छ, भूगोल र जनसङ्ख्याको हिसाबले दुई छिमेकी, जाइन्ट छिमेकी, संसारको सबभन्दा बढी जनसङ्ख्या भएको चीन, जसबाट हामीलाई कुनै समस्या छैन। फेरि 1 अर्ब 50 करोड जनसङ्ख्या चीनको हुँदा पनि हामी पीडित छैनौँ।
हो हो
अब विश्वको ठुलो देश अर्को भारत, जनसङ्ख्याको हिसाबले दोस्रो ठुलो देश, त्यहाँबाट चाहिँ
हो हो। भारत अहिले त सबैभन्दा धेरै त भारत हो अहिले त जनसङ्ख्या हिसाबले त भारत पहिलो देश, दोस्रो जनसङ्ख्या।
पीडै पीडा छ हामीलाई। हेर्नुहोस् है, पीडै पीडा छ। किनभने अहिले तपाईँले एउटा न्युज पढ्नुभयो होला, हुँदा हुँदा त्यो बच्चा काखी च्यापेर माग्न हिँड्ने महिलाहरूले समेत पुरा घरै एउटा लिएर कसैको सुन चोर्ने, कसैको पैसा चोर्ने गरेर प्रहरीले स्ट्रिङ अपरेसनै गर्नु पर्यो। भन्नासाथ नेपालीहरूको व्यवसाय खोसिएको छ, नेपालीहरू अल्पसङ्ख्यामा छन्, नेपालमा जुनसुकै आन्दोलन वितण्डा ध्वंस विध्वंस गर्न सक्ने पोजिसनमा उनीहरू छन्। त्यस कारणले गर्दाखेरि यो देशमा फिजीकरण हुन नदिन, सिक्किमीकरण हुन नदिन र यो देशको भूगोल र इतिहास बचाउन अनिवार्य रूपमा नेपालको सिमानामा पर्खाल लगाउनुपर्छ, काँडेतार लगाउनुपर्छ।
भनेपछि त्यो भयो भने अलिकति सीमा मिच्ने काम पनि कम हुन्छ।
त्यो त बन्द भइहाल्छ नि, पर्खाल लगाउने बित्तिकै पर्खाल भत्काउन मिल्दैन।
हो, त्यो युद्ध हुन्छ सिधै होइन।
त्यस कारणले म तपाईँलाई के भन्छु भने ओपन बोर्डर हाम्रो ग्लोरी होइन, हाम्रो गौरव होइन। हर्क साम्पाङज्यूले ठिक भन्नुभयो, उहाँ हिलो जग्गामा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा खटिने व्यक्ति हो र उहाँले सोर्याना ठिक कुरा गर्नुभएको छ। हामीले पर्खाल लगाउनुपर्छ, काँडेतार लगाउनुपर्छ। र म त हर्क साम्पाङज्यूको यो योगदान देख्दा कहिलेकाहीँ भावुक हुन्छु, विस्मित हुन्छु। यतातिर हाहाकार गर्दै थिए, बालेन शाहजी काठमाडौँको मेयर हुनुहुन्थ्यो महानगरपालिकाको, र यो काठमाडौँ महानगरपालिकालाई बालेन सिटी भन्न थालेछन्।
ए अँ हो।
अब सुन्नुहोस् है, त्यसपछि केही महानुभावहरूले हर्क सिटी किन नभन्ने धरानमा भन्न थाल्नुभयो।
ए धरान बना त हर्क साम्पाङले हो नि त होइन।
वास्तवमा होइन, वास्तवमा यदि काठमाडौँ महानगरपालिकालाई बालेन सिटी भन्न मिल्छ भने हर्क साम्पाङले त्योभन्दा बढी राम्रो काम गरेर देखाएको, खानेपानी खुवाएको र उहाँको ड्रिम सिटीको रूपमा त्यसलाई हर्क सिटी भन्दा के बिग्रिन्छ त? यसलाई बालेन सिटी भन्न मिल्छ भने उसलाई पनि हर्क सिटी भन्न मिल्छ के, पर्दैन, बरु गौरव गरे हुन्छ।
ए यसमा कसैले चित्त दुखाउनु पर्दैन। हजुर। अब धरानकै कुरा गर्दाखेरि ट्राफिक प्रहरीमाथि कुटपिट गर्ने हर्क साम्पाङका कार्यकर्ता पक्राउ भन्ने समाचार आयो। श्रम समिति पार्टीमा आबद्ध भएको भन्ने हिसाबले समाचार आए पनि हुन्थ्यो। यो ट्राफिक प्रहरीमाथि कुटपिट गर्ने हर्क साम्पाङका कार्यकर्ता भनेर यसरी न्युज आउनु भन्नाले यसरी न्युज लेख्न जरुरी छ पुण्य सर। अर्को कुरा, कार्यकर्ता भन्ने हुँदैन त्यहाँ त श्रमदाता, सबै श्रमदाता भन्ने उहाँहरूले भन्नुभएको छ। के हो यो हर्क साम्पाङका कार्यकर्ता हर्क साम्पाङले नै खटाएको भने जस्तो तरिकाले यो न्युज लेख्नुको औचित्य अथवा कसरी हेर्नुहुन्छ यसलाई?
होइन, त्यहाँ अब
ल म तपाईँलाई अलिकति पढेर सुनाउँछु है। धरानमा ट्राफिक प्रहरीमाथि दुर्व्यवहार तथा कुटपिट गरेको आरोपमा श्रम समिति पार्टीका एक कार्यकर्ता पक्राउ परेका छन्। पक्राउ पर्नेमा भोजपुरको ट्याम्के मयुङ गाउँपालिका घर भई धरान 11 बस्दै भएका 38 वर्षीय सोमप्रसाद राई रहेका छन्।
सुन्नुहोस्, त्यहाँ चाहिँ केही ठुलो परोपकारको काम गरेको भए, त्यही ट्राफिकलाई दुर्घटनाबाट जोगाएको भए मानौँ।
हो
अब यो न्युज पनि कति सत्य हो कति असत्य, यसको सत्यापन पुष्टि गर्नुपर्छ।
हो।
आएका सबै न्युज सत्य नहुन सक्छन्, फेक न्युज पनि हुन सक्छन् अथवा सत्य हुन पनि सक्छन्। त्यो पहिला हामीले सत्यापन पुष्टि गर्नुपर्छ, भेरिफिकेसन गर्नुपर्छ।
ए न्युजको भेरिफिकेसन गर्नु पऱ्यो पहिला।
आएका सबै न्युजलाई जस्ताको तस्तै विश्वास पनि गर्नु हुँदैन।
ए हो।
त्यही ठाउँमा मानौँ कुनै महान उद्धारको काम, निर्माणको काम, गतिलो काम हुन्थ्यो भने त्यहाँ के लेख्थे थाहा छ? सकेसम्म न्युजै ब्ल्याकआउट गरिदिन्थे। हर्क साम्पाङज्यूको पक्षबाट भएका असल मानवीय उच्च कोटिका काम त दिनदिनै भइरहेछन्, त्यो न्युज लगभग ब्ल्याकआउट छ, त्यो लेखिँदैन थियो। लेखायो भने के गर्थे थाहा छ?
हो
श्रसको भन्थे।
हो
श्रस भनेको के? श्रम संस्कृति। त्यो दर्शकले नबुझ्ने गरी के श्रसले गरो एउटा काम भन्थे यिनीहरूले।
हो
हेर्नुहोस् है, यहाँ चाहिँ सिधै नचाहिने कुरोमा हर्क साम्पाङले गरे जस्तै, उहाँले खटाए जस्तो, उहाँलाई रोस्ट गरेको, उहाँलाई चिकन रोस्ट बनाएको, खबरदार हर्क साम्पाङको नाम जोडेर बदनाम नगर्नु होला।
हो हो
र अर्को कुरो के छ भने हेर्नुहोस्, यो देशमा कोही पनि दुधले धोएका छैनन्।
हो
गङ्गाजीमा नुहाएर आएका हरेक मान्छे हर्क साम्पाङको पार्टीमा छन् भनेर ग्यारेन्टी लिन सकिँदैन।
हो।
जस्तो समाज छ त्यसको रिफ्लेक्सन पार्टी हो। पार्टीभित्र कहिलेकाहीँ राम्रा मान्छे पनि हुन्छन्, नराम्रा पनि हुन्छन्। राम्राले पनि नराम्रा काम गर्छन्, नराम्राले पनि कहिलेकाहीँ राम्रा काम गर्छन्। बिग्रिएको घडीले दुईचोटि सही समय दिन्छ भने जस्तो नराम्रोले नि राम्रो गर्छ, राम्रोले नि नराम्रो गर्न सक्छ। अब त्यहाँ के भएको हो, कसो भएको, फेरि हर्क साम्पाङ भनेको zero tolerance against crime and करप्सनको दृढ मान्यतामा हुनुहुन्छ। त्यसकारण यो न्युज मैले हिजै पढाएको थिएँ, अब मैले खोलेर हेरिनँ। मलाई जहाँसम्म लाग्छ अहिले हर्क साम्पाङलाई बदनाम गर्न एउटा प्रपञ्च नै चलेको छ। यो डिप स्टेट अनि त्यसपछि यो अल्गोरिजम, खास गरी घन्टी र खरानीहरूले यो कुरालाई व्यापकताका साथ हाइलाइट गरेको मैले देखेको छु।
यति बेला भारतीय स्थल सेनाध्यक्ष धीरज सेठ पशुपति मन्दिर दर्शन गरेर भन्नाले पशुपति मन्दिर दर्शन गर्न पुग्यो भन्ने कुरा, यसलाई कसरी हेर्नुभयो तपाईँले?
ठिकै हो। अब वैदिक सनातनी हिन्दूहरू आफ्नो आराध्य देवको दर्शन गर्न पुग्छन्, यो त राम्रो कुरा हो।
हजुर,
हामी पनि अब चारधाम तीर्थ जान्छौँ नि त, काशी गया जान्छौँ, केदारनाथ जान्छौँ, द्वारिका जान्छौँ, उनीहरू यहाँ आउँछन्, मुक्तिनाथ जान्छन्, गोसाइँकुण्ड जान्छन्, धरा पाथिभरा जान्छन्।
हो हो। फेरि नेपालको परम्परा भनेको दुवैको सेनालाई एकअर्काले है होइन मानार्थ प्रधान सेनापति।
अब रेसिप्रोकल छ।
हो
नेपालको प्रधान सेनापतिलाई भारतीय सेनाको प्रधान सेनापतिको मानार्थ उपाधि दिइन्छ अनररी, उनीहरूले पनि यहाँ अनररी सेनापतिको उपाधि लिन्छन्।
हो हो।
यो परम्परा हो। त्यो वास्तवमा पशुपतिनाथ दर्शन गर्न जानु हो, राम्रै हो,
हजुर। अब यो प्रज्ञा प्रतिष्ठानको कुलपति कुमार नगरकोटी जसरी बनायो, उनले चाहिँ महिलामाथि अपमान गरेको अभिव्यक्ति, अपमानित महिलामाथि होइन अपमानित भन्नाले महिलाप्रतिको अलिकति घृणाभावको अभिव्यक्ति दिएको, त्यस्तो मान्छेलाई यसरी प्रतिष्ठानको प्राज्ञहरूको कुलपति बनाउनु हुन्थेन भन्ने हिसाबले संसदमा आज आवाज उठेको रहेछ। यसलाई तपाईँले कसरी हेर्नुभयो? जस्तो भूमिका लिम्बू, एमाले सांसद भूमिका लिम्बूले यो कुरा उठाउँदै विरोध गर्नुभएको रहेछ पुण्य सर।
होइन। कुमार नगरकोटीको महिमा अपरम्पार, हजार जिब्रा भएका शेषनागले पनि वर्णन गर्न सक्दैनन्। मेरो मित्र हुनुहुन्छ कवि रामचन्द्र भट्टराईज्यू, जो राष्ट्रिय सभाको सदस्य पनि हुनुहुन्थ्यो। उहाँ भगवानको प्यारो हुनुभयो। उहाँको सुपुत्र कुसुम बिन्दास भन्ने एकजना मित्र हुनुहुन्छ। उहाँको असली नाम कुसुम भट्टराई हो। उहाँ बहुप्रतिभाशाली हुनुहुन्छ। उहाँले कुमार नगरकोटीको साङ्गो पाङ्गो तीन पुस्ते कुण्डली निकालिदिनु भएको छ। अब म धेरै व्याख्या गर्दिनँ, फेरि हाम्रो मूल विषय पनि यो होइन। अब कुमार नगरकोटीजीलाई उहाँले चाहिँ साहित्यको नयाँ दुर्गेश थापा भन्नुभएको छ।
ए अँ
साहित्यको दुर्गेश थापा भनेपछि कुरो बुझ्नुहोस् तपाईँ, होइन।
हो हो हो।
अब कुमार नगरकोटीको बारेमा मलाई यति भन्नु छ कि उहाँ आफैले जिन्जाक्रोसोको भाषामा भन्नुपर्दा कन्फेसन्स गर्नुभएको छ है।
हो।
अब उहाँले के भन्नुभएको छ, आफूलाई सुपर पापी भन्नुभएको छ। हेर्नुहोस् है, मेरो त फेरि व्यक्तिगत रूपमा चिया पान गरेको मित्र पनि हो उहाँ, उमेरमा हामीभन्दा 1-2 वर्ष जेठो हुनुहुन्छ होइन।
ए अँ अँ। हो हो।
मलाई भेट्दा प्रेमपूर्वक हात मिलाउनुहुन्छ, हामीले कैयौँ कप चिया पनि सँगै खाएका छौँ, मेरो इन्टरभ्यू पनि उहाँले हेर्नुहुन्छ।
हो हो।
अब तर उहाँ आफैले के स्वीकारोक्ति दिनुभएको छ भने उहाँ सुपर पापी हो, उहाँ नैतिक पतन भएको व्यक्ति हो र उहाँ नर्क खस्न लायक काम गर्ने व्यक्ति हो, अपराधै भन्नुभएको छ उहाँले। जस्तो के के रे भने उहाँले नागरिक मा पहिल्यै त्यो नागरिकको शुक्रबार भन्ने आउँथ्यो कि एउटा ट्याब्लेट साइजमा हो, त्यसमा उहाँले एउटा इन्टरभ्यू दिनुभएको छ।
हो हो।
उहाँले कतिसम्म निर्दयी कुरा गर्नुभएको छ भने क्यान्सर पीडित उहाँको बुवा जो पूर्व प्रहरी हुनुहुन्थ्यो, उहाँ कतिखेर मर्नुहुन्छ भनेर उहाँ एकदम अधैर्य प्रतीक्षामा हुनुहुन्थ्यो अरे, एउटा त्यो लेख्नु भएको छ होइन।
हो। ल हेर्नुहोस् त बुवाप्रतिको धारणा। हो।
भनेपछि आफ्नो 100 वर्ष पुगेका पिता पनि थप 2-4 वर्ष बाँचुन् भनेर 100 वर्ष पुगेको छ, बुवा लडे भने प्रेसरले सुगरले ढले भने छोराले तुरन्तै एम्बुलेन्स बोलाएर हस्पिटल यो आशामा लान्छ कि 2 दिन भने नि बढी बुवा बाँचुन्, बुवाको आशीर्वाद पाइयोस् भनेर ऊ लाखौँ रुपियाँ खर्च गर्न तयार हुन्छ, ऊ इमर्जेन्सीमा लान तयार हुन्छ।
हो। हो। हो।
किन थाहा छ?
हो।
त्यो उसको पितृप्रतिको एउटा धर्म र दायित्व हो। तर नेपाली समाज मात्रै होइन, मानवता विरोधी यो उहाँले त एउटा हरकतै गर्नुभयो। बुवा कहिले मर्नुहुन्छ भनेर प्रतीक्षा गर्ने छोरोभन्दा खतरनाक को हुन्छ?
हो। हो।
अनि काउलीबारीमा नचिनेको महिलासँग सम्भोग गरेँ भन्नुहुन्छ, अनि वेश्यागमन गरेँ भन्नुहुन्छ, के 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 यस्ता फेरिस्त अनगिन्ती दिनुभएको छ।
हो। हो।
र उहाँ आफैले आफैलाई एन्टी सोसियल र अमानवीय बताइसकेपछि स्वाभाविक छ, साहित्यकार भन्ने बित्तिकै मानवीय हुन्छन्।
हो।
हामीले त लक्ष्मीप्रसाद देवकोटाको एउटा इमेज बनाएका छौँ नि, उनीहरू दयालु हुन्छन्, उनीहरू कृतज्ञ हुन्छन्, उनीहरू मानवीय हुन्छन्, उनीहरू वास्तवमा सहनशील हुन्छन् भन्ने जो एउटा बिम्ब बनाएको छौँ, त्यो बिम्ब विघटन गरेर त्यसलाई विपठन गरेर उहाँ पोस्ट मोडर्निजमको एउटा त्यो निखुर अनुहार जो वास्तवमा साहित्यको आवरणमा विकृतिको खेती त गर्नुहुन्न थियो भनेर पनि बेनिफिट अफ डाउट लिएका छन्।
हो। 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 हो।
उहाँको विषयमा हरि अधिकारीजीले बडो राम्रो लेख्नु भएको थियो। म तपाईँलाई यति भन्छु कि उहाँ वास्तवमा पप साहित्यकार बनेर उदाउनु भयो, भाग्यले साथ दियो। अब मलाई फेरि असाध्यै माया गर्ने पूर्व सांसद अहिले एमालेबाट वाक्क दिक्क ब्याक्क भएर उहाँ रासपातिर नजिक हुनुहुन्छ क्या अरे, अब कुनै पदै पाउँदै हुनुहुन्छ कि क्या हो।
ए। ए।
र यो बुक हिल भन्ने एउटा प्रकाशन गृह छ, त्यो बुक हिल बालेन शाहजीको बिचमा सहकार्य छ। बुक हिलले सिफारिस गरेका व्यक्ति नै अहिले प्राज्ञ र कुलपति उपकुलपति भयो भन्ने मार्केटमा व्यापक चर्चा छ।
हो।
र इन्ट्रेस्टिङ कुरो के छ भने बुक हिलले नै बालेन शाहको त्यो कविता नामक नौटङ्की निकालेको छ।
हो।
अब यो फेरि आश्चर्यको कुरा के भने कुमार नगरकोटीको फ्यान परे अहिलेको पर्यटन मन्त्री होइन, पर्यटन मन्त्री आफै पनि त्यस्तै त्यस्तै साहित्य लेख्ने, संसारभरिका महिला सम्भोग गर्न मन छ भन्ने के भन्ने, उनी पनि पाइताला भन्ने उनले लेखेका छन्, मैले त पढाएको छैन।
ए अँ। हो हो। ए अँ। हो।
हाम्रो व्याकरणमा गणेश हुन्छ, उहाँले गणेश लेख्नु भएको छ, हो भाषालाई नै विकृत गर्नुभएको छ।
हो हो। ए गणेश। हो।
अब उहाँ अब यस्तो हो कि जनकजी, अब यहाँ के हुन्छ भने म मानव प्रधानमन्त्री भएँ अथवा मन्त्री भएँ, तपाईँलाई मैले राजदूत नियुक्त गरेँ भने तपाईँ त राजदूत हुन योग्य हुनुहोला, अथवा प्रेस काउन्सिलमा भीमजीलाई मैले नियुक्त गर्न खोजेँ भने उहाँ प्रेस काउन्सिल अध्यक्षको लागि योग्य हुनुहोला।
हो। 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 हो।
मान्छेले फेरि योग्य भए पनि के भनिदिन्छन् भने ह्यात्तेरी पुण्य गौतमजी जनकजीको पुरानो साथीभाइ हो, भीमजीसँग मित्रता थियो, त्यसकारण भीमजीलाई उहाँले प्रेस काउन्सिलको अध्यक्ष बनाउनु भयो, जनकजीलाई राजदूत बनाउनु भयो, कुन ठुलो कुरा हो भनेर मिडियाबाजी गरिहाल्छन्। तर उहाँ योग्य हो कि होइन भन्ने कुरा नै अहिले आयो। प्रशासनिक क्षमता कति छ, दक्षता के छ।
हो।
भूमिका लिम्बू भनेको चाहिँ, भूमिका लिम्बूजी भनेको चाहिँ हाम्रो पहिलाको सांसद मन्त्री हुनुहुन्थ्यो,
कसरी नियुक्त गरियो भन्ने कुरा। हो।
बसन्त नेम्बाङजीको मिसेस हो, साहित्यिक व्यक्तित्व, गीत पनि गाउनुहुन्छ। उहाँले एकदमै जेन्युन प्रश्न उठाउनु भयो, यसको जवाफ राज्यले दिनुपर्छ, सम्बन्धित मन्त्रीले दिनुपर्छ।
आज हर्क साम्पाङले अब संसदमा आफ्नो कुरा राख्दै सम्बोधन गर्दै अब सभामुख डिपी अर्यालले प्रधानमन्त्री बालेन शाहलाई होइन रुलिङ गरेको, सरकारका नाममा रुलिङ गरेपछि प्रधानमन्त्रीले जवाफ दिने कुराहरू आइराख्दाखेरि उहाँले धन्यवाद दिनुभयो र यो हाम्रो मागभन्दा पनि यो जनताको माग, जनताको आवाज, जनताको गुनासा सम्बोधन गर्नुपर्छ, उहाँलाई जसरी पनि ल्याउनुपर्छ, मलाई विश्वास छ उहाँ आउनुहुन्छ भनेर भनिराख्नु भएको छ। उहाँ आउनु होला त अब?
आउनुहुन्छ, आउनुपर्छ, जसरी पनि आउनुपर्छ, जवाफ दिनुपर्छ। संसद छलेर भाग्ने अधिकार छैन उहाँलाई। तपाईँले यति कुरा हेक्का राख्नुहोस्। संसदप्रति जवाफदेही नहुने प्रधानमन्त्री संसदले चुनेको भनेर कसरी विश्वास गर्ने? अनि उहाँ आउनुपर्ने एउटा बाध्यता मैले अघि नै भने, हर्क साम्पाङज्यूको प्रचण्ड दबाब त हुँदै हो। फेरि प्रचण्ड भने रोल्पाबाट निर्वाचित माओवादीको सुप्रिमो भन्ठान्नु होला, प्रचण्ड दबाब भने तीव्र दबाब, त्यो तीव्र दबाब त हुँदै हो।
हो।
साथमा रवि लामिछानेले अहिले नयाँ कार्ड खेल्दै थिए, त्यो भने के भने संसदलाई नै ह्याकुलाले पेल्ने, बालेन शाहलाई संसदीय दलभित्रै अविश्वासको स्थिति बनाएर उनी घोक्रे ठ्याक लगाउन चाहन्थे। त्यो रणनीति असफल बनाउन पनि उनी संसद आउँदैछन्।
आउँछन्, कहिले आउँछन्?
हो, रवि के
भोलि पर्सि कहिले आउँछन्? भोलि पर्सि कहिले आउँछन्?
अब उनी अब एकदम हर्फन बौला छन्, साउथ फिल्मको कलाकार जस्ता छन्। कहिले आउँछन् चाहिँ म जोखाना हेर्न सक्दिनँ, म रिटे जागिरी होइन, आउन चाहिँ आउने नै भए।
हजुर, अब के छ यो, अब यो सरकार कसरी अगाडि बढ्ला त पुण्य सर? यो ढङ्गको अब आलोचना भइरहेछ, ग्यासको आकार भइरहेछ, आवश्यकता बढी होइन सञ्चित नगर्नु भनेर उपभोक्ताहरूलाई, जनताहरूलाई सरकारले निर्देशन पनि दिएको छ। के होला त अब यो जनताले नै लुकाएर कालोबजारी गरे हो कि के हो यो?
अरे म अहिले चिनी 20 किलो किन्छु, मलाई नदिने? मेरो गोजीमा पैसा भइन्जेल ग्यास किन्न पाउनुपर्छ।
हो हो।
कस्तो कुरो गरे यो? यत्तिको लुरे सरकार, यत्तिको गैर जिम्मेवार सरकार त मैले दुनियाँमै देखेको छैन। यो कस्तो कुतर्क? ग्यास भने चाउचाउको प्याकेट हो, एक कार्टुन ल्याउन एउटा मान्छेले 100वटा ग्यास किन्छ, किन्ला एक दुईवटा, उसले गोजीमा पैसा हुँदा किन्ला।
ओहो ओहो।
यो कुरा उहाँहरूले ठुल्ठुला 5 स्टार होटललाई भन्ने हो, जसले अहिले ग्यास टिपका टिप लगाएर लुकाइरहेछन्, ठुल्ठुलो संस्थानमा भन्ने हो।
ओहो।
त्यसकारण म भन्छु, आशिका बहिनीको अस्ति मैले एउटा 3 कक्षा 4 कक्षाको बच्चाको जस्तो कविता पनि सुने होइन, त्यो एआईबाट सापट लिएर उहाँले चाहिँ कविता वाचन गर्नुभएको रहेछ, बेसुरा राग लाप्नु भएको रहेछ। छोडिदिनुहोस् यो गनगन खनखन बन्द गर्नुहोस् आशिका बहिनी। म के भन्छु भने ग्यास तपाईँले जति खरिद गर्न चाहनुहुन्छ त्यति खरिद गर्न पाउनुपर्छ।
ओहो।
तपाईँले ग्यास सित्तै पाउने हो र घरको सिलिन्डर लगेर साटेर ल्याउने हो, नियम त यही र हो।
ओहो।
अब कति किन्लान्, दुईवटा तिनवटा किन्लान्, किन्छन् त। अब भोलि हाहाकार होला भनेर मान्छे असुरक्षा बोधले किन्छन्। यो भनेको सरकारको लाचारी हो। खबरदार, ग्यास सर्वसुलभ गर्नुपर्छ। ग्यास तपाईँले मुफ्तमा दिने हो, बाँड्ने हो। यत्रो मूल्य वृद्धि भएको छ। इन्डक्सन चुलो बिक्री गर्ने माफियाहरूले, त्यो सेटिङ गर्नेहरूले ग्यासको कृत्रिम हाहाकार गराएको आशंका हर्क साम्पाङज्यूले पनि गर्नुभएको छ। त्यति मात्रै होइन, हिजो मोटो रकम चन्दा दिनेहरूले पनि कालोबजारी गरेर पैसा कमाउन खोजिरहेका छन्, मोटो रकम असुल गर्न खोजेका छन्। त्यसकारण सरकारले त्यसमा आँखा चिम्लिएको, ग्यासको बुलेटमा ग्यास आएको आइछ, नाकाबन्दी छैन, केही पनि छैन।
हो।
यो कृत्रिम अभावलाई सरकारले किन टाल्न सक्दैन, किन यसलाई हटाउन सक्दैन भन्दा दोष कहीँ छैन, सिंहदरबारमा छ, मन्त्री परिषदमा छ, सरकारमा छ, राज्यमा छ र राज्यको बेवकुफी हो यो। ग्यास सर्वसुलभ गर्न नसक्नु भनेको यो घटिया कुरा हो।
हजुर, अब जनआस्थाका प्रधान सम्पादक, जनआस्था साप्ताहिकका प्रधान सम्पादक पत्रकार किशोर श्रेष्ठ हिजो बेलुकी सर्वोच्च अदालतबाट छुटे होइन, अदालतले हाजिर जवानीमा छुटाएको होइन, छोड्न आदेश दिएको भन्ने कुरा आयो। तपाईँले योभन्दा अगाडि जस्तो बुधबार बेलुका मध्यरातमा उनी होइन ललितपुरको घरको आफ्नो निजी निवासबाटै पक्राउ परेका थिए, यो वैयक्तिक गोपनीयता हनन गर्ने हिसाबले उनले समाचारहरू छापे भन्ने हिसाबले। अब तपाईँले फेरि यो सरकारले किशोर श्रेष्ठ बनाए एउटा कुनै होइन व्यक्ति मात्रै होइन, यो इन्स्टिट्युसन हो, यो संस्था हो भन्ने हिसाबले यो मान्छेलाई धेरै थुन्न सकिँदैन, 4 दिनभित्र छोडिदिन्छ भनेर भन्नुभएको थियो। ठ्याक्कै अनुमान मिल्यो पुण्य सर, कसरी हेर्नुभयो? फेरि तपाईँ चाहिँ हिजो संवाद गर्दा बेलुका छोडेको बेला चाहिँ परेन के, म्याद थपेको बेला परेको थियो, तर ए धेरै राख्ने म्याद थपे पनि केही हुँदैन, यो थप्या हो भने पनि यो छोडिहाल्छ भन्नुभएको थियो। त्यसको घन्टा बित्दा नबित्दै 4 दिनमै उनी छुटे। कसरी हेर्नुभयो? अब फेरि उनले त उपसभामुखबारे पनि के के प्रमाण छ हामी ल्याउँछौँ अब भनेर, अब म चाहिँ एउटा उडिरहेको चरीलाई चाहिँ पिँजडामा हाल्ने काम भयो, मलाई अब त्यो कस्ता कस्ता कैदीहरूसँग भन्नाले त्यस्तै मान्छेहरू लागु औषध कारोबारीसँग सँगै सुत्न लगायो भन्ने हिसाबले कुरा गर्नुभयो, के भन्नुहुन्छ तपाईँ?
लागु औषध। होइन, किशोर श्रेष्ठजीको कलमसँग, उहाँको मिडियासँग सरकार भयङ्कर डराएको हो। त्यसै भएर उहाँलाई भन्दा ज्यादा उहाँको ल्यापटप, उहाँको मोबाइल, उहाँको डेस्कटप, उहाँका सारा प्रचार सामग्रीहरू उसले कब्जा गरौँ। तर धन्यवाद दिन्छु म सर्वोच्च अदालतलाई।
होइन, सर्वोच्चले के पनि ठहर गर्यो भने जस्तो उहाँले ल्याउनु भएको एकजना सांसदसँगको एकजना युवतीको चुम्बन थियो, त्यो विषय चाहिँ ती युवतीले आफैले राखेको भन्ने कुरा आयो र त्यो खास पीडितको भन्दा पनि त्यो अमरकान्तको चरित्रमाथि चाहिँ अब जनास्थाले प्रश्न उठाएको भन्ने कुरा गर्नुभयो र त्यसलाई चाहिँ सर्वोच्चले अब त्यो त्यही महिलाले सार्वजनिक गरेको विषय चाहिँ मिडियाले समाचार बनाउनु त्यो अन्यथा होइन, त्यो गोपनीयता होइन, किनभने उनी आफैले सार्वजनिक प्लेटफर्म प्रयोग गरेर फेसबुकमा हाले भन्ने कुरा पनि सर्वोच्चले आदेशमा भनेको रहेछ।
तपाईँलाई एउटा कुरो भनिदिउँ, किशोर श्रेष्ठजीको पक्राउ प्रकरणबाट फलिफाप कल्ला भयो, घाटै घाटा कल्ला भयो। अब यसको पहिला म लेखाजोखा हिसाब किताब देखाइदिन्छु म तपाईँलाई।
हो
पहिलो घाटा कल्ला भयो भने सरकारलाई बिना तयारी आवेशमा आएर भावुकता सवार भएर किशोर श्रेष्ठजीको कलमको निभ हमेसाको लागि भाँच्न, उहाँलाई आतङ्कित गर्न, छोरी कुटेर बुहारी तर्साउन, किशोर श्रेष्ठजीलाई यिनीहरूले त पूर्वपक्षमै जेल हाल्ने तयारी गरेका थिए।
हो
यी आदि प्रपञ्च गरेर र खास गरी भन्ने हो भने मित्र राष्ट्र चीनसँग अनन्य सम्बन्ध भएको विश्वास गरिएका हरेकलाई लगेर क्र्यापज्याप बनाएर सरकारले कारवाही गरिरहेको देखिन्छ। यो कुरा किशोरजी पनि कहीँ न कहीँ चीनको एकदमै राम्रो मित्र हुनुको नाताले त्यो मूल्य चुकाएको हो। फेरि यहाँ उहाँको रिहाईको पछाडि चीनको कुनै हात छैन, म यो पनि ठोकुवा गरेर भनिदिन्छु, उहाँ कानुनी हिसाबले छुटेको। अब यो पहिला म कल्ला घाटा कल्ला नाफा भनिदिन्छु।
हो
यसबाट सबैभन्दा सर्वाधिक घाटा सरकारलाई भयो, किनभने सरकार आलो काँचो छ, उसको कुनै तयारी छैन, ऊ कानुनको मातहत चल्दैन, हाउडे तरिकाले लहरी तरिकाले चल्छ भन्ने कुरो प्रमाणित भयो। र सरकार अत्यन्तै कमजोर मुद्दा लिएर अदालत जाँदो रहेछ र अदालतले केटाकेटी मुद्दामा कुनै आदेश पनि दिँदैन, बरु रिहाईको आदेश दिन्छ, परम आदेश दिन्छ सर्वोच्चले भन्ने कुरो इस्टाब्लिस भयो। अब अर्को घाटा कसलाई लाग्यो भन्दा अब उनी सांसद सिंहलाई नाम नलिउँ, किन स्थापित गर्ने,
सांसद होइन चौधरी, सिंह त युवती के भयो
होइन, त्यही त सांसद भने त तपाईँको ऊ हो नि, त्यही चुम्बन काट्नेको कुरा गरे त हो।
हो, अमरकान्त चौधरी हो क्या सांसद चाहिँ
ए बाबा, अमरकान्त चौधरीको जुन कुरा आयो, अब यो कुरा पहिला थाहा थिएन मान्छेलाई, अहिले त सबैलाई थाहा भयो त।
हो।
त्यसकारण उहाँहरूले आफ्नो बेइज्जती आफै गर्नुभयो, आफैले फेसबुकमा हाल्नुभयो हो। त्यही फोटो चाहिँ किशोर श्रेष्ठले गोपनीयता भङ्ग गर्दै आफ्नो मिडियामा हाले भनेर उनीहरूले भने। किशोर श्रेष्ठजी पनि बहुत चलाख र होसियार पत्रकार हो। अहिले के भयो, हिजो जम्मा 1-2 हजारमा थाहा थियो होला, 5,000 10,000 20,000मा, अहिले लाखौँ लाख मान्छेले खोजी खोजी हेरे कि हेरेनन्। अमरकान्त चौधरीको नाम खराब भयो कि भएन, ती युवतीको बेइज्जत भयो कि भएन। अनि अर्को कुरो चाहिँ हिजो किशोर श्रेष्ठ जनआस्था मिडिया भन्ने कुरो जतिलाई थाहा थियो त्योभन्दा हजारौँ गुणा मान्छेले अब जनआस्था किशोर श्रेष्ठप्रति ध्यान आकर्षण गरे। टिआरपी बढ्यो, उहाँको पपुलारिटी बढ्यो, गाली गरून् या ताली बजुन्
होइन, किशोर श्रेष्ठ पक्राउ परेर छुट्नुमा चाहिँ हर्क साम्पाङको योगदान पनि छ भन्ने हिसाबले पनि चर्चा भएको छ।
किन छैन, अवश्य छ। उहाँले सबै कुरो मिडियामा स्ट्याटस देखेर बताउनुहुन्छ र किशोर श्रेष्ठ कलमबाज हो, जहिले पनि उहाँ प्रेस स्वतन्त्रताको पक्षमा हुनुहुन्छ। उहाँले प्रेस स्वतन्त्रतालाई अक्षुण्ण राख्नुपर्छ भन्ने मान्यता लिनुहुन्छ। उहाँले आफ्नो पार्टीबाट सिफारिस भएको हो उपसभामुखको पक्षमा कुनै स्ट्याटस त लेख्नु भएन, त्योभन्दा ठुलो सहयोग के हुन्छ? एउटा कुरो। दोस्रो कुरो तपाईँलाई म के भन्छु भने किशोर श्रेष्ठले हमेसा हर्क साम्पाङज्यूलाई माया नै गरेका छ र किशोर श्रेष्ठले आगामी दिनमा पनि माया गर्नुहुन्छ, किनभने हर्क साम्पाङ निर्दाग बेदाग व्यक्तित्व हो भन्ने किशोर श्रेष्ठजीलाई थाहा छ। तपाईँ गल्ती गर्नेहरू सबै किशोर श्रेष्ठजीसँग आतङ्कित भए। त्यो एउटा कता साइबर स्याल जस्तो फ्या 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 गर्दै हिँड्ने एउटा कतातिरको एउटा मिडियाकर्मी रहेछ, अहिले कसको इन्टरभ्यू लिँदै किशोर श्रेष्ठको बदनाम गर्दै हिँडेको छ होइन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने ए भाइ, तपाईँलाई पत्रकारिताको विषयमा के आउँछ, कति पढ्नु भएको छ, एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटीको बारेमा तपाईँलाई थाहा छ, तपाईँ कहाँ तालिम लिनुभएको छ? किशोर श्रेष्ठ भनेको विश्व प्रेस काउन्सिलको उपाध्यक्ष हो, तपाईँको माइबाप हो, तपाईँको र तपाईँको आमा, तपाईँको बुवा आमाको भेट नहुँदै किशोर हो वरिष्ठ उपाध्यक्ष।
विश्व प्रेस काउन्सिलको वरिष्ठ उपाध्यक्ष रहेछ उहाँ हो।
उहाँ तपाईँको बुवा र आमाको भेट नहुँदै, संसर्ग नहुँदै पत्रकार भइसकेका व्यक्ति, तपाईँ जस्ता केटाकेटीलाई त ओठ निचोर्दा दुध निकालिदिनुहुन्छ उहाँले। त्यसकारण यो वाहियात यो मिडियाबाजीको पछाडि जानु हुँदैन। किशोर श्रेष्ठको नैतिक विजय भएको छ, प्रेस स्वतन्त्रताले जितेको छ र किशोर श्रेष्ठ नेपाल पत्रकार महासङ्घको पूर्व महासचिव पनि हो, प्रेस काउन्सिल को उहाँ पूर्व कार्यवाहक अध्यक्ष हो। त्यसकारण विश्वभरिकै ध्यानाकर्षण भयो र सरकार वास्तवमा लज्जित भएको छ। अहिले जित प्रेस स्वतन्त्रताको भएको छ र मैले तपाईँलाई भनेकै थिएँ किशोर श्रेष्ठजीलाई सर्वोच्च अदालतले न्याय दिन्छ, नदियोस् पनि किन सर्वोच्च अदालतले त अरे के को व्याख्या गर्छ सर्वोच्च अदालतले भन्दा संविधानको व्याख्या छ।
ए सफाइ नै पाउनुहुन्छ उहाँले।
संविधानमा कि त तपाईँले फ्रिडम अफ स्पिचलाई हटाइदिनु पर्यो, प्रेस स्वतन्त्रता राज्यलाई फोर्थ के अरे पत्रकारितालाई फोर्थ स्टेटको मान्यता दिएको कुरालाई हटाउनु पर्यो, त्यसको प्रियाम्बलमा लेखिएका कुरा हटाउनु पर्यो।
ओहो हो
होइन भने कि त तानाशाही राज्य डिक्लेयर गर्नु पर्यो, होइन, कि त या तपाईँको अलेक्जेन्डर the great हाबी हुनु पर्यो।
हो हो
होइन भने अदालतले थोरै सरकारको मुख हेर्छ, उसले त संविधानको व्याख्या गर्छ। संविधानको व्याख्या गर्दा त्यहाँ प्राइभेसी स्राइभेसी केही छैन। फेरि अर्को कुरो, घुस पनि बहुत सेक्रेट र प्राइभेट ढङ्गले खाइन्छ नि त, यो कुरा ख्याल गरौँ।
हो
घुस होसियारीपूर्वक खाइन्छ, खाएको घुसको समाचार लेख्नु हुँदैन अथवा खाएको घुसलाई प्राइभेसी मानेर दबाउनु पर्छ भनेर त भनिँदैन, मुद्दा त चल्छ।
हो हो
बलात्कार जस्तो जघन्य अपराध, हत्या जस्तो जघन्य अपराध पनि प्राइभेट मामिला मानेर दबाइँदैन।
हो
त्यसकारण प्राइभेसीको नाउँमा आफू अनियमितता गर्ने, के के गर्ने, रोइलो गर्ने, यो छोड्नुहोस्। अब तपाईँहरूले खुनको आँसु चुहाउने दिन आउँदैछ। तपाईँले किशोर श्रेष्ठजीलाई यो बिचमा जति खेद्नुभयो नि, किशोर श्रेष्ठले अब तपाईँको 10 पुस्तै कुण्डली उतार्छन्, तपाईँ हेर्नुहोला। अब त झन् जनआस्थाका हरेक अङ्कहरू हेर्न लायक हुन्छन्। किशोर श्रेष्ठजी घाइते बाघ बनेर निस्किनु भएको छ।
ए अझै आक्रामक हुन्छ उहाँको प्रस्तुति।
यस अवश्य अवश्य।
अब आज राजसभाका सांसद ज्वाला सङ्ग्रौला जो हिजो सामाजिक अभियन्ता थिइन् होइन, आज सांसद भएकी छिन्, उनले आज विपक्षीहरूप्रति कडा आक्रोश पोख्नुभयो। हिजो तिमीहरूले कुशासन, भ्रष्टाचार, अनियमितता, व्यथिति, गुन्डाराज गर्यौ, आज त्यो अन्त्य गर्ने सरकार आयो। हिजो जेन्जीको आन्दोलन सिंहदरबार अगाडि, संसद भवन अगाडि जेन्जीहरूको आलो रगत बगेको, पशुपतिमा बगेको अब धेरै भएको छैन। कुन मुखले शासन गर्ने कुरा गर्छौ फेरि भनेर भन्दाखेरि विपक्षी सांसदहरू एकदमै होइन आक्रोशित मुद्रामा देखिए। कसरी हेर्नु, गुन्डाराज अब छ भने त उनले आफ्नै नेतृत्वमा सरकार छ, अब अन्त्य गर्नुपर्ने होला। के भन्नुहुन्छ, विपक्षीले के जनताको पक्षमा आवाजै उठाउन नपाउने हो, सत्तालाई खबरदारी नै गर्न नपाउने हो, सत्ताको विरोधै गर्न नपाउने हो?
अब यस
ज्वाला सङ्ग्रौलाको अनुसार के भन्नु सर?
होइन, यस्तो हो क्या, पहिलो कुरो त उहाँ हाम्रो बहिनी हो। अब विगतमा सुख दुःखमा हामीले मद्दत पनि गरे हो। म योभन्दा धेरै कुरो भन्दिनँ, उहाँले इन्टरभ्यू हेर्नु हो भने थाहा पाइहाल्नुहुन्छ के के कुरामा मैले होइन
हो, तपाईँको पनि प्रशंसा गर्नुहुन्थ्यो पहिला, ओहो एकमात्र समाजसेवी पुण्य दाई जस्तो हुनुपर्छ भन्नुहुन्थ्यो उहाँले।
ठिक छ, त्यो दाजुबहिनीको होइन एउटा भाइटिकायुक्त नाता कायम रहोस्, त्यसमा केही छैन, त्यसमा राजनीतिक घुनपुतली नलागोस्, म पनि कामना गर्छु। तर कुरा यहाँ के हो भने तपाईँ सत्तापक्ष हुनुहुन्छ भने तपाईँ व्यापक विनम्र हुनुपर्छ, तपाईँ शालीन हुनुपर्छ, तपाईँ शिष्ट हुनुपर्छ, तपाईँ धैर्यशील हुनुपर्छ, तपाईँ आत्तिनु हुँदैन, तपाईँ मात्तिनु हुँदैन, विपक्षीको आलोचना सुन्न सक्नुपर्छ, तब न सत्तापक्ष विद्रोही हुन थाल्यो, धैर्यताको बात टुटायो, सत्तापक्ष आक्रोशित हुन थाल्यो, ऊ आक्रमणमा उत्रियो भने सत्तापक्षले आफ्नो औचित्यता गुमाउँछ।
हो
अब तपाईँहरू विद्रोही कालमा हुनुहुन्थ्यो, आन्दोलन गर्दै हुनुहुन्थ्यो, माइतीघरमा हुनुहुन्थ्यो भन्ने सपना र यो शीतनिन्द्राबाट बिउजिनुहोस्।
हो
र म यति कुरा भन्छु कि यो हरेक कुरालाई तपाईँ पनि प्रश्न बनाएर नसोध्नुहोस्, कसले के भने कसो भने, होइन।
ए अँ ए प्रश्नको पनि वेट हुन्छ।
कुरा के हो भने खरानी बनाएर, यो देशलाई खरानी बनाएर, विकृति विसङ्गतिको ढेर लगाएर, अहिले महँगी बढाएर, देशलाई चौपट बनाएर, बेरोजगारी सृजना गरेर, असंलग्न परराष्ट्र नीति ध्वस्त गरेर देश बर्बाद बनाएर आउने को?
हो हो
हिजोको शासकले गल्ती गरेनन् मैले भनेको छ र? गल्ती भयो, तर त्योभन्दा चौखण्ड गल्ती त तपाईँहरूले गरिसक्नुभयो, तपाईँहरूले देशलाई रसातलमा लानुभयो। त्यसकारण आफ्नो कमजोरी ढाकछोप गर्न अरूलाई गाली गर्ने यो कुसंस्कार बन्द गर्नुहोस्।
होइन, यो ज्वाला सङ्ग्रौलाले उठाएपछि संसदमा हङ्गामै मच्यो क्या, विपक्षी सांसदले आक्रोशित मुद्रामा के हामीले जनताको पक्षमा आवाज उठाउन नहुने भनेर एमाले काङ्ग्रेस सांसदहरू जुरुक्कै उठेर त्यसको प्रतिवाद गरे के।
पहिलो कुरो त नेपालमा राजनीतिको संस्थागत विकासै भएको छैन। अब हामी यसै गरी लडाइँ गर्ने, झगडा गर्ने, तनाव गर्ने, यसको स्रष्टा चाहिँ फेरि सत्तापक्ष हो। उहाँहरू आफैभित्र पनि लडिरहनु भएको छ। बालेनको एउटा टिम छ, रविको एउटा टिम छ, स्वर्णिमले अर्को बुकुरो खडा गर्ने होला। त्यस कारणले कोही अब ऊ अहिले सिंहदरबार भन्ने किन नाम राख्नु फेरौँ भन्दै हिँडिरहेछन्। त्यसैले म तपाईँलाई के भन्छु भने यो कुख्यात परम्परा अन्त्य गर्नुपर्छ। सरकारले केही गर्न नचाहेको र नसकेको कुरो दिनको घाम झैँ छर्लङ्ग छ, त्यसको विकल्प दिन रविले नसकेको कुरा पनि दिनको घाम झैँ छर्लङ्ग छ। अब उता काङ्ग्रेस त्यहाँ अर्को तमासा छ, काहीँ नभएको जात्रा हाँडी गाउँमा, हाँडी गाउँमा नभएको जात्रा सिंहदरबार र सानेपामा।
हो
गगन थापा नुन खाएको कुखुरा चाहिँ झोक्रिएका छन्। आधिकारिकताको विवादमा रवि लामिछाने प्रोएक्टिभ भएर अदालतमा जादु चलाएर शेरबहादुर देउवालाई नै आधिकारिक मान्यता दिने तयारी छ भन्ने सुनिन्छ।
हो हो।
त्यसो भएको खण्डमा के होला? अब देउबा म हिन्दू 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 भनिरहेछन्। अब हिन्दू हुन्, वैदिक सनातनी हुन्, तर उनले हिन्दू राष्ट्र मागेको छैनन्, यो पनि ख्याल गरौँ। उनले राजतन्त्र पनि मागेका होइनन्, उनलाई जबरजस्ती त्यहाँ जोडेर पनि हुँदैन। भोलि परिस्थिति अनुसार बग्दै को कहाँ पुग्छ बेग्लै कुरा हो। तर उनले म हिन्दू हो भनिरहँदा गगनहरू चाहिँ क्रिस्चियन हुन् भन्न खोज्या हो र यो पनि त बेनिफिट अफ डाउट लिएका छन् मान्छेले। त्यस कारणले गर्दा अब यो तमाम खालको सिनारीबाट एउटा कुरा के बुझ्नुपर्छ भने देश अभूतपूर्व सङ्कटमा छ र यो सङ्कटको तलाउमा तैरिरहेको डुङ्गालाई सकुशल उद्धार गर्ने, अर्थात् देशरूपी टाइटेनिक जहाज राजनीति रूपी एटलान्टिक ओसनमा आइसबर्गमा ठोकिएर धुजा धुजा हुनु अगाडि नै त्यसलाई पार लगाउन सक्ने कुशल क्याप्टेन को हो त्यसको खोजीमा छ। मलाई लाग्छ तपाईँहरूले चलाउन सक्नुहुन्न भने हर्क साम्पाङलाई जिम्मा लगाइदिए पनि हुन्छ। म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भन्नुभएको छ। ए बाबा, यदि उहाँले मैले नोबल पुरस्कार पाउँछु, म संयुक्त राष्ट्रसङ्घको महासचिव हुन्छु भने त त्यो कुरालाई अस्वाभाविक रूपमा लिन सकिँदैन, किनभने जनताकै छोरो हुने हो नि त। बुत्रोस बुत्रोस घाली अनि वान की मुन यिनीहरू पनि त हाडमासुकै शरीर भएका मानिस हुन्, उनीहरूले संयुक्त राष्ट्रसङ्घको महासचिव हुन सके।
हो।
अब उता तपाईँको रविन्द्रनाथ ट्यागोरले नोबल पुरस्कार पाए, युनुस अन्सारीले, उहाँले त्यो सपना देख्नुभयो भने त हामी स्वागत गर्छौँ भने उहाँले म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भनेर भन्न नपाउनु कस्तो विभेद हो यो। त्यसकारण अब यहाँ चाहिँ तपाईँको आइजी साहबलाई जथाभावी भन्ने, जथाभावी बोल्ने, हुँदै नभएको 3 करोड चोरी भएको आरोप लगाउने, भ्रष्टाचारी भन्नेहरू त फोक्काफाल हिँडेका छन्। यिनीहरूलाई नियम लाग्दो रहेछ, कानुनले छुँदैन। त्यस कारणले गर्दाखेरि म फेरि पनि जोरदारका साथ भन्न चाहन्छु, अहिले रासपाको देशमा राणा शासन चलेको छ। यो रासपा शासन होइन, राणा शासन हो। बरु राणाहरू पाप र धर्मको ख्याल गर्थे, गरिबहरूलाई त राणाहरूले पनि यसरी खेदेका थिएनन् नि। तर यिनीहरूले इतिहासकै सबभन्दा ठुलो गडबडी गरेका छन्, अपराध गरेका छन्, दैविक दण्ड पनि हुन्छ र यिनीहरू सर्वनाशको बाटोमा छन्। स्याबास हर्क साम्पाङज्यू, क्या बात! अब तपाईँ पार्टीलाई चुस्त दुरुस्त बनाउनुहोस्। मलाई लाग्छ तपाईँले यो टी सर्ट अनिवार्य कार्यकर्ता तहमा, श्रमदाता तहमा पनि गराउनु हुनेछ। र म अर्को कुरो पनि आत्मविश्वासका साथ भन्छु, अब याद गर्नुहोला, तपाईँहरूले हर्क साम्पाङलाई चीन नेपाल संसदीय मैत्री सङ्घको अध्यक्ष बन्न दिनु भएन होइन? निकट भविष्यमा प्रेसिडेन्ट सीकै वा चिनिया विदेश मन्त्री वाङ यी वा प्रधानमन्त्री ली खेस्याङको निमन्त्रणामा हर्क साम्पाङ छाती फुलाएर चाइना भिजिट गर्नुभयो भने आश्चर्य नमान्नुहोस्। Democratic People's Republic of Korea DPRK कोरियाका सर्वोच्च नेता किमको नोटिसमा पनि उहाँ परिसक्नु भएको छ।
हजुर। अब पुनः जाँदा जाँदै एउटा मात्रै विषय, जस्तो उपसभामुख रुबी कुमार ठाकुरले चाहिँ जस्तो हिजो बेलुकी अब पत्रकार किशोर श्रेष्ठ छुटे सर्वोच्च अदालतको आदेशमा, तर उनले त्योभन्दा अगाडि नै ललित प्रहरीमा चाहिँ आफ्नो होइन गोपनीयताको हनन भएको भन्दै जाहेरी दिएकी रहेछन् र त्यसमा चाहिँ आफूलाई पक्राउ नगर्न भन्नाले आफूलाई पक्राउ नगरियोस् भन्ने अन्तरिम आदेश माग गर्दै उच्च अदालत पाटन पुगेका रहेछन् किशोर श्रेष्ठ। के होला अब यो विषयमा चाहिँ प्रहरीले चाहिँ अध्ययन गरिरहेको भन्ने कुरा आइरहेको छ।
राम्रो छ नेपाली बोल्न अलिकति भाती नपुऱ्याए कि सभा।
उनले के पनि लेखाएर रहेछन् भने जस्तो उपसभामुख ठाकुरले संवैधानिक पदमा आसीन उपसभामुख जस्तो जिम्मेवार ओहदामा रहेकी ममाथि यस्तो व्यवहार केवल मेरो पीडा मात्र होइन, प्रतिनिधि सभाको गरिमा र मुलुककै प्रतिष्ठामा सिधा आक्रमण हो भन्ने प्रश्न स्पष्ट देखिन्छ भनेर त्यो भाषा शैलीसहित उहाँले निवेदन जाहेर गर्नुभएको छ।
अब ठिक छ, कानुनी राज्यमा उपचार खोज्न पाइन्छ, अदालतको ढोका ढकढकाउन पाइन्छ, अदालतले यो विषयमा बहस गर्ला।
फेरि पक्राउ पर्न सक्छन् किशोर श्रेष्ठ?
मलाई लाग्छ पक्राउ पर्दैनन् उनी। किन पर्दैनन् भने किशोर श्रेष्ठले फोटो प्रकाशित गरेका छ र? छैन नि, होइन?
छैन, तर प्रमाण छ, अब छुट्दा छुट्दै प्रमाण छ, म फेरि निर्भीक भएर अगाडि बढ्छु, म पछाडि हट्दिनँ भन्दैछन् उनी।
फोटो प्रकाश अब फोटो नै प्रकाशित गरे भने पनि अदालतले यसलाई प्राइभेसी नमानेर तपाईँ आफ्नो पदीय मर्यादामा किन नबस्या भनेर व्याख्या गरिदियो भने नि के गर्नुहुन्छ? एआई जेनेरेटेड होइन, रियल फोटो रहेछ र प्रकाशित गरिदियो भने उहाँलाई समस्या हो।
यही रहेछ भने त फेरि चरित्र हत्याको।
अनि एआई किन ल्याउँछन्? किशोर श्रेष्ठ मूर्ख हुन्, बेवकुफ हुन्।
उनी त वास्तवमा नेपालमा जसरी मोनिका लेविन्स्की र बिल क्लिन्टनको गोप्य सम्बन्धको कुनै भिडियो अडियो थिएन, तैपनि त्यो विषयमा न्युज लेखेर
होइन, उनले त हिजो भनेको थियो किशोर श्रेष्ठले उपसभामुखको पनि फोटो छ, नछापेको मात्रै हो भनेर रहेछन्।
अब उनले आत्मविश्वास साथ भनिरहेछन् होइन, झुकेकै छैनन्, चुकेकै छैनन्। अनि त्यसपछि वाटर गेट काण्डको खुलासा गर्नेसँग पनि त अडियो भिडियो थिएन, ल्याइदिए। सबै कुराको अडियो भिडियो हुन्छ भन्ने पनि छैन। र मलाई जहाँसम्म लाग्छ किशोर श्रेष्ठ यस्तो व्यक्ति हो जोसँग तपाईँले सत्तामा पावरमा हुँदा दुश्मनी नबोल्नुहोस्, किनभने तपाईँको पावर सत्ता अस्थायी हो। किशोर श्रेष्ठ नमरुन्जेल पत्रकार हुन्छन् र उनको पत्रकारिताको जीवन चाहिँ स्थायी छ। त्यसकारण उनीसँग तपाईँले यदि सिसाको घरमा बस्नुभएको छ भने किशोर श्रेष्ठको झ्यालमा ढुङ्गा कृपया नहान्नु होला, भयङ्कर महँगो मूल्य चुकाउनुपर्छ। इतिहासका बडे बडे व्यक्तिलाई उनले छोडेनन्, आफ्नै मेन्टर नेता वामदेव गौतमलाई छोडे, अरूका छोरा ऋणमा, वामदेवका छोरा चिनमा लेखे। अनि किशोर श्रेष्ठ तपाईँले भने जस्तो दैत्य डेभिल इभिल मात्रै हो। सिरसा कार्की काण्डमा उनले आफूले आफैलाई माफ गर्न सकेनन्। भुलवश त्यो समाचार आयो, त्यो ब्लन्डर थियो, त्यसमा फेरि अदालतले उनलाई सफाइ दिइसकेका छ।
ओहो।
तपाईँ रवि लामिछानेले आत्महत्या दुरुत्साहन गराएर आत्महत्या गरेको भनेर तिनै शालिग्राम पुडासैनीले भिडियो जारी गर्दा तपाईँ चाहिँ अहो रवि लामिछानेलाई झुटो आरोप लगा भन्ने, अनि तपाईँहरूको डबल स्ट्यान्डर्ड यहाँ नाङ्गियो कि नाङ्गेन? अनि किशोर श्रेष्ठको विषयमा अहिलेसम्म सिरसा कार्कीको परिवार किन इन्टरभ्यू दिन आउँदैन, किन बोल्दैन? यहाँबाट के बुझ्नुपर्छ भने उनीहरूले एउटा अतीतको दुस्वप्नको रूपमा त्यो परिवारले यो घटना भोग्यो। र याद गरौँ, किशोर श्रेष्ठको यो भुलचुकवाला गल्ती ब्लन्डर त त्यो दिन माफ हो जुन दिन उनले एक ज्यान त आत्महत्या गरेर गयो, तर एक दर्जन ज्यानले किशोर श्रेष्ठको कलमको कारण, उनको कलमको तागतको कारण कृष्ण केसी, हिमाल शर्मा लगायत एक दर्जन मान्छे भैरवनाथ गढबाट ट्रकमा हालेर कालोपट्टि बाँधेर हिटरमा पिसाब फेराएर शिवपुरी जङ्गल लगेर जिउँदै गाड्नबाट जोगाए उनले। उनको कलमको तागत हो। त्यसपछि उनलाई दैविक आशीर्वाद छ, ती मान्छेको आशीर्वाद छ, किन नभन्ने? किनभने हिमाल शर्माले त लेखिरहेछन्, तपाईँले देखिरहनु भएको छ, कुरा यो हो।
हस्, यो मधुर संवादलाई धन्यवाद पुण्य सर।
धेरै धेरै धन्यवाद।